नमस्कार, यो चाहिँ मेरो गाउँको पुरानो घर अनि यो चाहिँ मेरो घरसँग खिचिएको अन्तिम तस्बिर। यो जीर्ण अवस्थामा रहेको पुरानो घरमा हामीहरू चार परिवारहरू बस्ने गर्दछौँ। यस्तो घरहरूलाई हाम्रो गाउँले भाषामा चाकपाँडे घर भनिन्छ। यो जीर्ण अवस्थामा रहेको पुरानो घरमा बस्न एकदमै जोखिम रहेकोले हामीहरू आज यसलाई भत्काउँदैछौँ। गाउँको रीतिरिवाज र चालचलन अनुसार घरको सबैभन्दा माथिल्लो भाग धुरो झार्नलाई सम्पूर्ण गाउँलेहरू आउनु। हामीले निम्तो गरे अनुसार सम्पूर्ण गाउँले दाजुभाइहरू हाम्रो घरमा एक दिने सहयोगको लागि आएर पनि काम थालिसक्नु भएको छ। गाउँमा बसेका हामी गाउँलेहरूको सबैभन्दा राम्रो विशेषता भनेको नै यही नै हो।
काम सुरु गर्नुभन्दा अगाडि
सबै थोक पाइने सहरमा एउटा सिन्का उठाउँदा पनि पैसाको आवश्यकता पर्दछ भने गाउँमा सुख पर्दा होस् या त दुःख पर्दा होस्, तेरो म छु भनेर साथ दिन आउने हजारौँ हातहरू हुने गर्दछन्। पैसाले पनि किन्न नसकिने हामी गाउँलेहरूको भावना आफैमा एकदम अटुट रहेको छ। आज मलाई पर्छ त भोलि अरूलाई पनि पर्छ। जसलाई जहाँनिर जतिखेर जस्तो समस्या आइपर्छ त्यति बेला हामी गाउँलेहरू आफ्ना सम्पूर्ण सहयोगी हातहरू मिलाएर समस्याको समाधान गर्ने गर्दछौँ।
त्यसैले
रीतिरिवाज र चालचलन अनुसार भोलि मेरो घरमा कुनै काम छ भने आज नै मैले सम्पूर्ण गाउँले दाजुभाइहरूलाई निम्तो गरिसक्नु पर्दछ। सोही अनुरूप मैले हिजो नै निम्तो गरेको कारण सम्पूर्ण दाजुभाइहरू आज आउनु भएको छ। सबैजना जम्मा भइसके पछाडि घरको मूली मान्छेले थालमा अक्षता, दुबो, तुल लिएर आफ्नो कुल देवताको धामीको हातबाट टीका ग्रहण गराइसके पछाडि उहाँ धामीले नै पखिरमा गएर कामको सुरुवात गर्नुहुन्छ।
बिर्सी नाप रेकर्डर होइन।
त्यसपछि क्रमशः हामीहरूले पनि काम थाल्दछौँ।
अब मैले नाप थालेँ
काममा लागिसके पछाडि कसैले झार्ने, कसैले सार्ने त कसैले बोक्ने काम गर्दछौँ।
अझ दाग त पक्कै छैन है। होइन, अझ दिएर राख्ने त हुन दिएर त सबै दिएर क्या टुक्का टुक्का दिए कि।
यस्तो सामाजिक काममा बुढापाकादेखि बच्चादेखि महिलासम्म सबैको सक्रिय सहभागिता रहने गर्दछ।
पुरानो घर राखिरहेको मैले पुरानो घर मैले राखिदिएको थिएँ यार फोटो।
बुढापाकाहरूले उपाय दिनुहुन्छ त महिला दिदीबहिनीहरूले उही सोही अनुसारको
त्यही त नाप रेकर्डर त।
खडाले छोएको छ त, चट्ट उताबाट ल्याएर खोज्यो, टक्कै राखिरहेको याद त हुन्छ क्या।
काम गर्नुहुन्छ। बच्चा बच्चीहरूले पनि उक्त कामलाई हेर्ने गर्छन् र सिक्ने गर्दछन्, ताकि भविष्यमा आफ्नो जिम्मेवारी यो सामाजिक कार्यलाई अगाडि बढाउने उनीहरूको दायित्व हुन्छ, जो दायित्वलाई पुरा गर्न उनीहरू त्यो कामलाई निहालिरहेका हुन्छन्।
यो फोटो कहिले फालिदिन्छु क्या नानी खोरा मेरा घर त्यो घर हो कि पुरानो घर छ ठुलो घर खडाले छोएको चट्ट खिचेको राखिदिएको थिएँ फोटो क्या। कहिले घर यस्तै छ भने भोलि भोलिसम्म याद हुन्छ क्या।
यो घर आजभन्दा 35 वर्ष अगाडि लगाइएको थियो।
उताबाट खिचेर चट्टै राखिदिने भने छ, पुरानो घर त याद आउँछ क्या।
यो घरमा 35 वर्ष अगाडि सहयोग गर्नुभएको, काम गर्नुभएको धेरै आदरणीय अग्रजहरू पनि आउनु भएको छ।
यो पुरानो खडले छोएको
उहाँहरू 35 वर्ष अगाडि यो घरमा काम गरेको, यो घरको दार भाटा बोकेको कुराहरू पनि आज गर्दै हुनुहुन्थ्यो।
भान्जा मोबाइलमा पनि छ बाटो खाली लग्यो त। अब त्यो ठुलो
भनिन्छ नि, एक थुकी सुकी सय थुकी नदी। सबैले मिलेर गरे कुनै पनि कुराहरू असम्भव हुँदैन।
पहिला यो घर दारमाथि
उदाहरणको लागि हामी कमिलाको तातीबाट पनि धेरै कुराहरू सिक्ने गर्दछौँ।
गाडी आएको माथि डेला बुवाले रतडा उ गरे,
काम गर्दै जाँदा सबैको सहयोगले हाम्रो घरको काम आजको काम करिब सकिसकेको छ र हामीहरू अब खानपिनको लागि जुट्नेछौँ।
खसी बाँधे, खसी बाँधेर लिएन लाएको लिए।
खानपिनको लागि पनि भान्साको टोलीले सबै सकाइसकेको छ र खान बोलाइसक्नु भएको छ र हामी सम्पूर्ण अब दिनभरिको थकान खानपिन गरेर हाँसोठट्टा गरेर हामीहरू एकअर्कामा कुरा साटासाट गरेर आजको कामको समापन गर्नतिर लाग्दछौँ। नमस्कार, सम्पूर्णलाई धेरै धेरै धन्यवाद।